हेलो गाइज, आज चाहिँ म मुकबाङ भिडियो लिएर आइरहेको छु साथीहरू। यहाँ हो भात छ, तर भात माछाको झोल भात हो, अन्त यहाँ स्यालेड छ, अन्त यहाँ यी सागको सब्जी पनि छ गाइजहरू हो। अब चाहिँ म हातले मजाले खाने। यहाँ चाहिँ पानी छ, पानीबाट स्टार्ट गर्छु। आज दिउँसो खाना खाएको छुइनँ नि त मैले कि, त्यही भएर मुकबाङ भिडियो बनाएको। अन्त यहाँ माछाको सुप हालेर चाहिँ मजाले खानु पर्यो भनेर चाहिँ दिउँसो घरमा थिइनँ नि त, त्यही भएर दिउँसो खाना खाइनँ।
पटेटोहरूको दोकानमा खाएन।
First bite
first bite भनिकन पो खाएछ।
दामी भएछ, दामी। नानीहरूले चाहिँ खाएर पनि भित्र छ हो, अन्त म चाहिँ खाँदैछु। नानी मेरो दैलो छैन, जाऊ साउन्ड आउँछ दैलो छैन।
यो दही खेल्नु हुन्छ।
हरियो परियो चाहिँ म जति दिए पनि खाइदिन्छु जस्तो लाग्छ हो, पुरा मन पनि पर्छ मलाई चाहिँ हरियो परियो। टिभी रुमको दैलो,
सुन्यौ?
टिभी रुमको
टिभी रुमको ए
खुर्सानी पनि खानुपर्छ हो। पिरो कस्तो पिरो भयो, डल्ले एकको टोकिदिएको छ। कपाल पनि डिस्टर्ब गर्छ हौ अलिकति त मलाई।
पनि हेरौँ। नानीहरू आउनु हुँदैन यसमा चाहिँ, किन
चुप लाग न।
के हुन्छ?
काँक्रा मेरो घरको काँक्रा हो यो चाहिँ हो।
के गर्छ, किन भनिबस्नु?
माछा छ यहाँ चाहिँ, माछा चाहिँ सुपमै डुबाएको थिएँ आज हो। पङ्कज माछा हो यो चाहिँ, काँडा भएको चाहिँ खानु सक्दिनँ नि त
एकछिन पङ्ख भएको उड्ने उड्ने।
गाइजहरू। यो चाहिँ पङ्कज माछा हो। पङ्कज माछाको बोसो चाहिँ पुरा मिठो हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? म त पङ्कज माछाको बोसो चाहिँ एकदमै दामी लाग्छ। तातो छ सुप चाहिँ। यो कपाल पुरा डिस्टर्ब गर्यो मलाई। बानु मैले पनि भर्खर स्ट्रेट गरेको। पङ्कज माछा बोसो, पङ्कज माछाको बोसो को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् ल साथीहरू।
सुप चाहिँ मलाई पुरा मनपर्छ हौ। किन डिस्टर्ब गर्यो यो कपालले मलाई। माछा छ यहाँ पनि हो। पिरो एउटा डल्ले खाइदिएको कि मैले पिरोले। खानु साह्रो पऱ्यो त हौ,
के भयो?
खानु साह्रो पऱ्यो। गाइस मैले त खाइसकेँ हो। सुप छ यहाँ,
काँक्रा छ यहाँ, प्याज छ यहाँ।
भयो सुप खाइदिनँ। ओके गाइज है, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा लेख्नु होला है। आजको मुकबाङ भिडियो मेरो यस्तै भयो साथीहरू। बाई बाई अल, भेट्नेछु म नेक्स्ट भिडियोमा हजुरहरूसँग।